विगतदेखि नै सुन्तला खेती गर्दै आउनुभएका पिपलधाराका विष्णु प्रसाद खनालको 29 रोपनी जग्गामा सुन्तलाको बगैँचा छ। बगैँचामा भएका कुल 1400 सुन्तलाका बिरुवा मध्ये 800ले उत्पादन दिइरहेका छन् भने बाँकी 600 बिरुवाले अर्को वर्षबाट क्रमशः उत्पादन दिनेछन्। गत वर्ष प्रति केजी 50 रुपैयाँका दरले 26 टन सुन्तला बिक्रीबाट 13 लाख आम्दानी गर्नुभएका खनालले यो वर्ष पनि उत्पादन राम्रो भएको बताउनुभयो। पेसाले शिक्षक समेत रहनुभएका खनालले बिहान बेलुका र बिदाको समयमा सुन्तला खेती गर्दै आउनुभएको छ।
प्रति केजी त्यही 50 देखि 55 रुपियाँ मा हामीले बेच्ने गरेका छौँ। मेरो बगैँचामा त्यही करिब 1300-1400 बोट सुन्तला होला। 29 रोपनीमा मैले खेती गरेको छु।
गत वर्ष कृषि ज्ञान केन्द्रको सहयोगमा उहाँले सिंचाईको लागि पोखरी समेत निर्माण गर्नुभएको छ। पिपलधाराका वडाध्यक्ष समेत रहनुभएका बाबुराम खड्काले पनि 40 रोपनी क्षेत्रफलमा सुन्तला खेती गर्नुभएको छ, जसमा 350 बोटले फल दिइरहेका छन्। कृषिसँगै जनसेवा गर्ने चाहना राख्नुभएका वडाध्यक्ष खड्काले यो वर्ष मात्रै 1000 बिरुवा लगाएकोले निकट भविष्यमा आम्दानी बढेर 60 लाखसम्म पुग्ने बताउनुहुन्छ।
1000 बोट लगाएको थिएँ। वडा अध्यक्ष भइसकेपछि 800 बोट थपेर अहिले 1800 बोट 40 रोपनी जग्गामा सुन्तला छन्।
गत वर्ष सबै सुन्तला प्रति केजी 55 रुपैयाँमा 90 क्विन्टल सुन्तला बिक्री गरी 6 लाख आम्दानी गर्नुभएका स्थानीय केशव खनालको बगैँचामा पनि अहिले 1000 सुन्तलाका बोट छन्, जसमध्ये 200 बिरुवाले उत्पादन दिइरहेका छन् भने बाँकी 800 बिरुवा कलमे र नयाँ लगाएकोले केही वर्षमा उत्पादन दिनेछन्। उहाँले चक्लाबन्दी गरेर पनि सुन्तलाका बिरुवा लगाउनु भएको छ।
अब यो वर्ष 100 क्विन्टल उत्पादन हुने मैले अनुमान गरेको छु। 55देखि 60 रुपियाँ प्रति किलोको उसमा गयो भने पनि लगभग 6 लाखको सुन्तला बेच्ने लक्ष्य छ यो वर्ष मेरो।
60% नागरिक सुन्तला खेतीमा आबद्ध भएको पिपलधाराबाट गत वर्ष मात्रै 4 करोडको सुन्तला निर्यात भएको थियो। 2000 रोपनी जग्गालाई सुन्तला पकेट एरियाको रूपमा निर्धारण गरिएकोमा उक्त जग्गालाई 5000 रोपनीसम्म विस्तार गर्ने योजना ओडाको छ। सुन्तला लिनको लागि व्यापारीहरू बगैँचामै आउने भएकोले बजारको कुनै समस्या छैन। पिपलधाराको सुन्तला स्थानीय बजार हुँदै तमघास, अर्घाखाँची, पाल्पा, बुटवल लगायतका स्थानमा पुग्ने गर्दछन्। वडाध्यक्ष बाबुराम खड्का।
गत वर्ष हामीले 4 करोड जतिको सुन्तला निर्यात गरेका थियौँ र यो वर्ष त्योभन्दा बढी निर्यात गर्ने लक्ष्यमा हामी पुगेका छौँ।
सुन्तला खेती नगदे बाली समेत भएको र कम लगानीमा बढी आम्दानी गर्न सकिने भएकोले किसानको आकर्षण बढ्दो छ। राज्यले सुन्तला खेतीमा लाग्ने रोग किराको समयमै समाधान गर्ने, भण्डारण गर्ने व्यवस्था मिलाउने र उचित मूल्यको व्यवस्था मिलाएमा किसानहरूलाई थप राहत हुने थियो कि। हुमाकान्त पोखरेल, राष्ट्रिय समाचार समिति, तमघास, गुल्मी।